अहिले एउटा ऱ्यापरले प्राइम मिनिस्टर केपी ओलीको अगेन्स्ट एउटा ऱ्याप सङ बनाएर he recently got arrested.
देशलाई दुर्गन्धित बनाउने त होस् एउटामा दूषित फोहोर।
अनि this topic has gotten viral on social media. अनि पब्लिकहरूले अभियसली त्यो ऱ्यापरलाई साथ दिइरहेछ फ्रिडम अफ स्पिच भएन भनेर। अनि फेरि there is this another guy who is living abroad, उनले पनि केपी ओलीको अगेन्स्ट एउटा गीत बनाएको रहेछ। अनि सिन्स त्यो गीत पनि भाइरल भयो, अपेरेन्टली यो गीत बनाउने मान्छेकै अनुसार उनलाई अहिले गभर्मेन्टले इन्टरपोल हायर गरेर सर्च गरिरहेको छ अरे।
ओली बा मऱ्यो भने सबैलाई पार्टी भन्ने ऱ्याप गाउने मान्छे मै हो होइन। मैले चाहिँ आज खबर पाएँ कि इन्टरपोल र ओली बाहरूले चाहिँ मलाई खोजिरहनु भएको रहेछ अनि मेरो लोकेसन पुरै छ्यापछ्याप्ती खोजिरहनु भएको रहेछ। त्यही भएर मैले चाहिँ अब आत्मसमर्पण गर्दै सरी भन्दै मेरो आफ्नो लोकेसन दिन चाहन्छु। म चाहिँ यो ठ्याक्कै यो इन्डिया र पाकिस्तानको बोर्डरको बिचमा छु, त्यो पनि पाकिस्तानको साइडमा। अनि इन्टरपोलले भन्दा पनि मलाई चाहिँ ओली बा आफै आएर यहाँ पाकिस्तानको बोर्डरतिर समात्दा हुन्छ होइन। मैले चाहिँ आत्मसमर्पण गर्न चाहन्छु है यो भिडियोबाट। सरी है केपी बा।
तपाईँहरू धेरैलाई याद छ नै होला, not a long time ago Ratan Karki एउटा युट्युबर स्ल्यास भ्लगर, उसले पनि प्राइम मिनिस्टर केपी ओलीको अगेन्स्ट यस्तो भनेको थियो।
आज हामीले मार्न सकिन्छ कि चाह्यौँ भने यत्रो मान्छे छौँ बाहिर सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने आज फ्याट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू। आज एउटा ग्रुप बनाएर आज आँटिहालौँ, अब धेरै टाइम पनि छैन, बुढो गइहाल्छ।
र त्यति बेलामा पनि गभर्मेन्टले इन्टरपोल हायर गरेर रतन कार्कीलाई जापानबाट फर्काएर अरेस्ट गर्न लागेको न्युज धेरै भाइरल भएको थियो।
कार्की विरुद्ध मुद्दा दर्ता गरेर पक्राउ पुर्जी लिने र इन्टरपोल मार्फत पत्राचार गर्ने प्रक्रिया सुरु।
तर यो मान्छेले चाहिँ फेरि प्राइम मिनिस्टर केपी ओलीको अगेन्स्ट अझै दुई तिनवटा सङहरू रिलिज गरेको रहेछ। अनि it seems like पब्लिकहरूले यो गीतहरू बवाल मन पराइरहेछ। Now obviously one of the main reasons people hate KP Oli is KP Oli is considered one of the most corrupted politicians slash prime ministers of Nepal.
यो देशमा सबैभन्दा बढी भ्रष्ट नेता कोही छ भने त्यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुन्।
अनि even Donald Trump recently addressed this situation too.
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. We have a very corrupt country.
अनि the hatred against KP Oli is actually pretty unreal यार। डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा नेपालीहरू ग्यादर भएर they are randomly chanting this. अनि obviously public they've always been open about hating KP Oli.
A KP Oli, ए खाते।
मैले भइहाल्यो जुत्ताले खाँदिन्थेँ त्यसलाई, मैले भेटाएँ भने कुकुरले काटिदिन्छु पनि।
तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन।
अनि अभियसली उनको भाषणहरूमा धेरै गफ, लट अफ ब्रोकन प्रमिसेस भनौँ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला।
मलाई त के असम लाग्छ भने गभर्मेन्टले यस्तो सानो सानो इस्युहरूलाई चाहिँ यस्तो सिरियसली लिएर किन एक्सन लिइरहेको छ क्या। It's just the rap song होइन, एउटा ऱ्यापरले होइन आफ्नो अब ओपिनियनहरू एउटा हुन्छ नि आफ्नो एउटा आर्टको हिसाबमा होइन अब एक्सप्रेस गराएको छ भने चाहिँ कन्ट्रीको एउटा सिटिजनले, नागरिकले होइन अब आफ्नो एउटा ओपिनियन छोडेर होइन त्यसरी अरेस्ट हुनु भनेको त man that's pretty fucked up यार हुन्छ नि, कन्सिडरिङ अब डेमोक्रेसी छ भनेर नेपालमा होइन। अब I think गभर्मेन्टले अरू इम्पोर्टेन्ट कुराहरूमा चाहिँ ध्यान दिएर यस्तो होइन अब हुन्छ नि सिरियसली लिएर चाँडोभन्दा चाँडो एक्सन लियो चाहिँ ठिक हो जस्तो लाग्यो है। अन्त चाहिँ मेरो मेन च्यानल फोरल टिभी हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालेर हाल्छु, so please check it out, साथ दिनु होला है त। Alright, so that was it for today guys. You watching 4L channel right now. It's been Pravesh, it's been a pleasure. Take care guys, peace.